पहिरोले गाउँ छियाछिया भएको छ। बस्तीमा कतै पाइला टेक्ने ठाउँ छैन। गाउँका कुनै काल्ना पाखा बाँकी छैनन्। जताततै पहिरै पहिरो छ। पहिरोको कारण घरमा बस्न नमिल्ने भएपछि त्रिपाल मुनि बसेको एक महिना भयो। कता जाने, कहाँ बस्ने कुनै ठेगान छैन। पहिरोले गाउँ छियाछिया भए जस्तै उनीहरूको मन पनि छियाछिया भएको छ। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 1 डडुवामा गत भदौ 8 गतेको वर्षाले गएको पहिरोको कारण 43 घर अल्पसंख्यक सीमान्तकृत थामी समुदायको उठीबास लागेको छ। पहिरोले मानवीय क्षति त भएन, तर पशुवस्तु मार्यो, स्थानीयका घरबारी बालीनालीमा सबै क्षति पुर्यायो। पहिरो गएको एक महिना भयो, तर उनीहरूको पुनर्वासको लागि कुनै योजना बनेको छैन। यसमा सबैभन्दा बढी ध्यान दिनुपर्ने स्थानीय सरकार दोरम्बा सैलुङ गाउँपालिकाले खासै चासो देखाएको छैन। पानी रोकिएपछि घर नभत्किएका केही स्थानीय घर फर्किए। उनीहरू जोखिम मोलेर नै घरमा बसेका छन्। कुनै रात पानी पर्यो भने उनीहरूको अवस्था के हुने हो कुनै ठेगान छैन। पालको सामूहिक बसाई अत्यन्त कष्टकर भएको कारण जोखिम मोलेरै घरमा फर्किएको स्थानीय जुनामाया थामी बताउनुहुन्छ।
घर त्यो कुलेसम्म नि हाम्रो त रातारात बगाउँछ भनेर घरभित्र यत्रो त्यो के अरे पानी पसेर रातारात बोके हाम्रो त त्यो कुलेसको नि। अनि त्यो घर घुरेनमा पनि सबै मल एउटा थोप्पा छैन, गोठ छैन। अनि त्यो घर यस्तो आँगन तलबाट पनि सबै गइसक्यो, यतापट्टि पनि सबै गयो हाम्रो।
तपाईँहरूको साह्रै अप्ठ्यारोमा छ है?
साह्रै अप्ठ्यारोमा छ।
तानिसक्यो।
पहिरोले घरमा नै क्षति पुगेका 27 घर परिवार भने जंगल र सडकमा त्रिपाल र टेन्ट टाँगेर बसेका छन्। उनीहरू जंगलमा विभिन्न ठाउँ सर्दै गाउँपालिका र रेडक्रसले दिएको त्रिपाल र टेन्टमा बस्दै आएका छन्। पहिरो र चट्याङको डरले विभिन्न 3 ठाउँमा सरिसकेको 80 वर्षीय स्थानीय कृष्णबहादुर थामी बताउनुहुन्छ। 80 वर्षको जीर्ण शरीर उहाँलाई यो विपद धान्न निकै गाह्रो परेको छ।
भल पहिरो भयो। भल पहिरो हुँदाखेरि घरमाथि बाढ पनि आयो, घर पनि घर घुरन पनि गयो। छोराहरूको गोरु पनि बाहिर लग्यो। अनि हामी भाग्यो हजुर।
हजुर।
हामी भाग्यौँ, भाग्दाखेरि च्यानमा पाथीमा बस्यो त्यो दिन। त्यहाँबाट भोलिपल्ट त्यहाँदेखि पछि ट्रेन आइसकेपछि
एक दुई रात छोरीहरूको घर बस्यो।
त्यहाँनिर दुई चार दिन छोरीको घरमा बस्यो
ट्रेन आयो अनि जङ्गलतिर बस्यो।
जङ्गलमा बस्यो हामी। अनि बसेर तिन ठाउँ सर्यो हामी, तिन ठाउँ सर्यो हामी हजुर। तिन ठाउँ सरेर त्यो टेन्ट पनि हामी तिन ठाउँ सार्यो।
त्यो तिन ठाउँ चाहिँ किन सर्नु भयो?
अब वनमा भयो, वनमा भइसकेपछि चराङले डराउँछ
हान्छ भनेर फेरि वरतिर
वरतिर सर्यो। त्यहाँबाट पनि फेरि त्यहाँ पनि चराङले हान्छ भनेर फेरि वरतिर सर्यो हजुर। अहिले त्यहाँ अहिले हाम्रो उसमा पाखामा बसेको छ।
पहिरो पीडित स्थानीय दुई ठाउँमा क्याम्प बनाएर बसेका छन्। सामूहिक बसाई र सामूहिक खानपिन छ। एउटा क्याम्पमा 6 घरका 19 जना बस्छन्, जहाँ दुईवटा टेन्ट राखिएको छ। त्यस्तै 4वटा त्रिपाल र टेन्ट राखिएको अर्को क्याम्पमा 15 घरधुरीका 58 जना सामूहिक रूपमा बस्दै आएका छन्। अन्य प्रभावित पनि घरमा फर्किएका छन्। टेन्टको बसाई, सामूहिक खानपान सुत्केरी, बच्चा र ज्येष्ठ नागरिकलाई निकै असजिलो भएको छ। चिसोको कारण बच्चाहरू बारम्बार बिरामी पर्न लागेका छन्। बच्चाहरू बिरामी परेर निकै समस्या भएको 3 महिनाकी सुत्केरी सीता थामी बताउनुहुन्छ। त्यस्तै समस्या 2 महिनाकी सुत्केरी मन्जु थामीको पनि छ।
पहिला पालमा बसेछ, पाल पाउनुभयो, अनि पछि टेन्ट पाएको।
हजुर।
अनि टेन्टमा अहिले त सबै रेड क्रसहरूले सबैले सहयोग गरेर चाहिँ अहिले टेन्ट, दुईवटा टेन्ट, एउटा टेन्टमा पुरुष, एउटा टेन्टमा महिलाहरू बसेको छ। असजिलो, धेरै असजिलो छ। अब खोक्ने बच्चाहरू, चिसो लाग्ने त्यस्तै हो सर। म्याटहरू पाएको छ, त्यही म्याट ओछ्याउने बस्ने।
बच्चा सानो छ, गाह्रो भएको छ, पालमुनि सुतेको छ।
हजुर।
अनि के गर्नु त सर, यस्तै हो। घरमा पो यस्तो छ, पानी पसेको छ सबै पानीभित्र। अनि यताको पनि पानी आयो, अनि यता पनि गयो, तलतिर पनि गयो।
हजुर। ए।
अनि सबै पानी पस्यो घरभित्र। के गर्नु त अनि सर?
पहिरोबाट विस्थापितलाई अस्थायी आवास निर्माण गरी सुरक्षित ठाउँमा सार्न सम्बन्धित निकायले चासो नदिएपछि कम्तीमा दशैं अघि नै अस्थायी टहरामा पारिवारिक बसाई व्यवस्था मिलाउन वडाध्यक्ष प्रेम लामा जुट्नु भएको छ। पाखा टोलमा बस्ती बस्नै नसक्ने अवस्था भएको बताउँदै उहाँले ती प्रभावितलाई सुरक्षित ठाउँमा सार्नुपर्ने बताउनुभयो। सो व्यवस्था नहुँदासम्म अस्थायी टहरा बनाएर उनीहरूको बसाई सहज बनाउने प्रयासमा विभिन्न निकायसँग जस्तापाता जुटाउने काम गरिरहनु भएको छ वडाध्यक्ष।
यही भदौ 8 गते आएको अविरल वर्षाले दोरम्बा सैलुङ गाउँपालिका 1 नम्बर वडाको मजुवा सलेटार पाखाटोल बस्ती र दोरम्बा 1 पातले, नागी, मङ्सिरे, जुकेपानी यी बस्तीहरूमा ठुलो मात्रामा क्षति भएको। यो 1 नम्बर वडाको नागी गाउँ बस्ती चाहिँ तत्कालै नेपाल सरकारले तटबन्धन गरेर जोगाउन सकेनौँ भने नागी गाउँको बस्ती नै बगाउने अवस्था छ। र पाखाटोल बस्ती, मजुवाको पाखाटोल बस्ती, यो बस्ती चाहिँ त्यहाँ चाहिँ मानव बस्ने योग्य नभएको हुनाले अन्य ठाउँमा घरबार बनाएर चाहिँ व्यवस्था गर्नुको लागि म नेपाल सरकारलाई, सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई म हार्दिक अनुरोध गर्न पनि चाहन्छु।
स्थानीयको समस्या र वडा कार्यालयको अनुरोधलाई ध्यानमा राखी गैर सरकारी संस्था गैसस महासंघ नेपाल रामेछापले विभिन्न सामाजिक संस्थाहरूसँग समन्वय र सहकार्य गरेर पीडित 27 घर परिवारलाई 54 बन्डल जस्तापाता उपलब्ध गराएको छ। सो जस्तापाता शनिबार गैर सरकारी संस्था महासंघ नेपालकी कोषाध्यक्ष नानीमाया थापा समेतको उपस्थितिमा गाउँमा नै पुगेर पहिरो पीडित परिवारलाई हस्तान्तरण गरिएको छ। स्थानीयको माग र आवश्यकतालाई सम्बोधन गर्ने प्रयास स्वरूप सो कार्य गरेको गैर सरकारी संस्था महासंघ रामेछापका अध्यक्ष रत्नप्रसाद कणेल बताउनुहुन्छ।
संस्था महासंघ नेपाल केन्द्रले 50,000 रुपियाँ यो सपोर्ट गरेको छ। गैर सरकारी संस्था महासंघ भक्तपुर शाखाले 10,000 सहयोग गरेको छ। गैर सरकारी संस्था महासंघ नेपाल ललितपुर शाखाले 10,000 सहयोग गरेको छ। क्याप्टिभिटी नेपालले 2,24,100 रुपियाँ सपोर्ट गरेको छ। त्यस्तै ह्युमेनिटेरी पार्टनरसिप प्लान्ट भन्ने प्लेटफर्म निड्स नेपाल कञ्चनपुरले 1,50,000 सहयोग गरेको छ। कन्सर्टिभ टिम नेपालकोले 15,000 गरेको छ र नेपाल गुडवे फाउन्डेसनले 10,000 गरेको छ। यो जम्मै गर्दाखेरि चाहिँ 4,69,100 रुपियाँ बराबरको यहाँ सपोर्ट गरेको छ। यहाँ अहिले तपाईँहरूकहाँ चाहिँ 33 एमएमको, त्यो मोटो 33 एमएमको 50 बन्डल जस्ता आएको छ। 4 बन्डल जस्ता हामीले 54 बन्डल भनेको छ। 54 बन्डल पुर्याउने गरी 4 बन्डल जस्ता हामी अरू थप पठाइदिन्छौँ।
स्थानीयको अप्ठ्यारो अवस्थालाई सम्बोधन गर्नका लागि गैर सरकारी संस्था महासंघले विभिन्न सहयोगी दातासँग सहयोग जुटाएर सहयोग गरेको गैर सरकारी संस्था महासंघ नेपालकी केन्द्रीय कोषाध्यक्ष नानीमाया थापा बताउनुहुन्छ।
गैसस महासंघ रामेछापले एउटा इनिसिएसन गर्नुभयो। उहाँले जुन इनिसिएट गर्नुभयो, हाम्रो प्रदेश इन्चार्जज्यू एकदम सक्रिय, मैले त जल्दो बल्दो होइन एक्टिभ नेता भन्छु, हाम्रो किरण थापाज्यू, उहाँले पनि त्यतिकै लाग्नुभयो। त्यसपछि काठमाडौँ फेडरेसन र भक्तपुर होइन ललितपुर लगायत चाहिँ अरू सहयोगी दाता निकायहरूलाई जुन खालको एउटा चाहिँ उहाँहरूले कोअर्डिनेसन गरेर यो मानवीय कार्यको लागि काम गर्नलाई एउटा सक्रियतापूर्वक चाहिँ उहाँले भूमिका निर्वाह गर्नुभयो। म यो सबैजनालाई धन्यवाद दिन चाहन्छु र यो प्रयास हो होइन। अब हामीले त्यो मान्छेको यस्तो हुन्छ कि आफ्नो सम्पत्ति गुमाउनेहरू आफ्नो चाहिँ सम्पत्ति कुन अर्थमा भन्दा आफ्नो चाहिँ त्यो एउटा हुन्छ नि सामाजिक सम्पत्ति सम्बन्धहरूलाई चाहिँ जुन खालको अहिले चाहिँ एउटा अवस्था सिर्जना भएको छ, जटिलताको अवस्था, त्योलाई हामीले कुनै पनि हालतमा कुनै राहत कुनै सहयोग गरेर पनि त्यसलाई चाहिँ हामीले फुलफिल गर्न सक्ने अवस्था त छैन। यद्यपि उहाँहरूको घाउमा चाहिँ मलमपट्टि गरौँ भनेर चाहिँ एउटा प्रयास गरेको र यो प्रयासमा हामी गैसस महासङ्घ केन्द्रले खास गरी एउटा ऐक्यबद्धता, यहाँहरूसँग हामी पनि सँगै छौँ है भनेर यहाँहरूको कुरालाई इन्करेज गर्नको लागि हामी आएका छौँ।
अस्थायी आवास पीडितको अहिलेको प्राथमिकता हो, तर उनीहरूको स्थायी बसोबासको लागि सरकारले ढिला गर्न नहुने स्थिति छ। सैलुङको फेदको लेकमा चिसो सुरु भइसकेको छ। मङ्सिर लागेपछि जस्ताका टहराहरू पनि शीत चुहेर बस्न सक्ने स्थितिमा हुँदैनन्। पुस लागेपछि त गाउँमा हिउँ नै पर्छ। त्यसैले उनीहरूको स्थायी आवासको लागि तत्काल काम थाल्नुपर्ने अवस्था छ।